जिल्ला अदालत कास्कीमा रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको थुनछेक बहसको एउटै सार, अरूलाई जेसुकै गर रवि लामिछानेलाई जेल हाल्नै पर्छ। सहकारी पक्षले अरू प्रतिवादीको बेवास्ता गर्दै रवि लामिछाने केन्द्रित बहस गर्दा रवि लामिछानेले इजलासमै जनाए अब्जेक्सन। रवि लामिछानेको नक्कली हस्ताक्षर भेटिएपछि राजनीतिक वृत्तमा तरङ्ग, रविलाई फसाउन कसले गर्यो हस्ताक्षर? दर्शकवृन्द, यतिबेला सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीमा थुनछेक बहस चलिरहेको छ। रवि लामिछाने सहितका प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि हिरासत बाहिर राखेर अनुसन्धान गर्ने भन्ने विषयमा थुनछेक बहस हुँदा अधिकांश अधिवक्ताहरूको ध्यान रवि लामिछानेतर्फ केन्द्रित भएको छ। विशेष गरी सरकारी वकिलहरूले रवि लामिछानेलाई हिरासत बाहिर ल्याउन नहुने र उनलाई हिरासतमै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने धारणा राखे। रवि लामिछानेलाई हिरासतमै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने उनीहरूको धारणा थियो। लगातार 4 दिनदेखि चलेको थुनछेक बहसका क्रममा हिजो जाहेरीकर्ताको तर्फबाट बहस गरिएको थियो। जाहेरीकर्ता सहकारी पीडितको तर्फबाट रवि लामिछानेको विरुद्धमा बहस गर्नका लागि काठमाडौँबाट चर्चित अधिवक्ता दिनेश त्रिपाठी र अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी पनि सहभागी भएका थिए। बहसका क्रममा उनीहरूले अरूलाई जेसुकै गर रवि लामिछानेलाई जेल हाल्नै पर्छ भन्ने शैलीमा बहस गरेको बताइएको छ। रवि लामिछाने राजनीति पहुँच भएका व्यक्ति भएकाले उनी हिरासत बाहिर आउँदा पुनः सत्ता परिवर्तन भएर पावरमा पुग्ने र यो मुद्दा अनुसन्धानलाई प्रभाव पार्ने भन्दै उनीहरूले रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्न माग गरेका थिए। लगातार आफू विरुद्ध प्रहार भएपछि रवि लामिछानेले इजलासमै हात उठाएर अब्जेक्सन जनाएका थिए। बहसकै क्रममा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले रवि लामिछाने विरुद्ध अमेरिकामा पनि मुद्दा विचाराधीन रहेको कुरा निकालेपछि रवि लामिछानेले हात उठाएर अब्जेक्सन जनाएका थिए। यता सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भेटिएपछि राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। प्रहरीको फरेन्सिक प्रतिवेदनबाटै उक्त हस्ताक्षर नक्कली भएको पुष्टि भएको छ। प्रहरीले रवि लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दर्ता गरेको थियो। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षरमा भने रवि लामिछानेको हस्ताक्षर म्याच नभएको बताइएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा जम्मा भएको 1 करोड रुपियाँमा रवि लामिछानेको हस्ताक्षर देखाइएको थियो। तर प्रहरी अनुसन्धानका क्रममा सो हस्ताक्षर रवि लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको बताइएको छ। प्रहरीले सरकारी वकिलको कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोतले बताएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनछेक बहसको क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छन्। न्यायाधीश नीतिज राईले सहकारीबाट रवि लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि न्यायाधिवक्ता कमला काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी छिन्। अनुसन्धानको क्रममा उक्त रकम रवि लामिछानेले कुनै ब्याङ्क खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाब खर्च नगरेको प्रमाणित भएको छ। रवि लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम रवि लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रुपियाँको बिगो लगाउनु नै बदनियत भएको बताएका छन्। नयाँ पत्रिका दैनिकमा यो समाचार सम्प्रेषण भए लगत्तै सामाजिक सञ्जालमा रवि समर्थकहरूले उक्त न्युजलाई भाइरल बनाएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षबाट 14 जना कानुन व्यवसायीहरूले बहस गर्ने भएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको तर्फबाट बहस गर्नका लागि 14 जना कानुन व्यवसायीहरूले वकालतनामा भरेका छन्। यो सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। रवि लामिछानेको तर्फबाट बहस गर्न वरिष्ठ अधिवक्ताहरू पनि पोखरा पुगेका छन्। वरिष्ठ अधिवक्ता सुनिल पन्तले पनि वकालतनामा भरेको श्रेष्ठदार खनालले बताएका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा लगाइएको थियो। जिल्ला अदालत कास्कीका कान्छा न्यायाधीश नीतिज राईको इजलासमा उक्त मुद्दामाथि थुनछेक बहस भइरहेको छ। यसअघि सरकारी पक्षबाट महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारीले बहस गरेका थिए।
रवि लामिछानेसहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतबारे थुनछेक बहस भइरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते रवि लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो।